प्रस्तुत छ विक्रम सम्वत 2081 भदौ 16 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू भदौ 16 गते आइतबारको दैनिक राशिफल हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। गुरुसँग जोडिन के गर्नुपर्छ, गुरुलाई भेट्न के गर्नुपर्छ भनेर धेरैको प्रश्न पाउँछु मैले। मलाई भेट्न, मसँग जोडिन सबैभन्दा पहिला त तपाईँको टिभीमा, ल्यापटपमा, मोबाइलमा मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले राखेका हरेक भिडियो, मेरो प्रस्तुति, म बोलेका कुराहरू तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आउँछन्। हामीहरू आज भदौ 16 गतेको दिन हजुरहरूका लागि कस्तो रहेको छ त, के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा हानि हुन सक्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेरेर, पुरै सुनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन केटाकेटीको बनाउन चाहनुहुन्छ, बच्चाहरूको कसैको, अथवा चाहिँ विवाहका लागि केटाकेटीको कुण्डली म्याचिङ, कुनै दोषले सताएर हैरान हुनुहुन्छ, त्यस दोषबाट बाहिर आउन के गर्ने, पितृदोष, कालसर्पदोष, अन्य अन्य दोष, टुनामुना इत्यादिबाट बाहिर आउन के गर्ने, यस विषयमा जान्न चाहनुहुन्छ अथवा ज्योतिष सिक्न चाहनुहुन्छ भने पनि हजुरहरूले अब मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप, भाइबर, इमोको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 भदौ 16 गते आइतबार, तदनुसार सन् 2024 सेप्टेम्बर 1 तारिक सेप्टेम्बरको पहिलो दिन रहेको छ। भने आज कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, परिघ योग, विष्टिकरण, भद्रायोग, भद्राकरण, आनन्दादि युगमा वज्रयोग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:22 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:18 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ, यसलाई त्यति राम्रो मानिँदैन। भने बिहान 7:18बाट बिहान 8:53 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। बिहान 8:53बाट बिहान 10:28 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, अत्याधिक राम्रो समय भनिन्छ। भने 10:28बाट मध्याह्न 12:03 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। भने 12:03बाट दिउँसो 1:38 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। भने 1:38बाट दिउँसो 3:13 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ। भने 3 बजेर यहाँनिर 13 मिनटबाट बेलुका 4:48 जाँदासम्म रोग बेला रहेको छ, यसलाई यो दिनकै अशुभ समय भनिन्छ। भने 4:48बाट सूर्यास्तसम्म भने उद्वेग बेला रहेको छ, यसलाई पनि राम्रो समय मानिँदैन। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दाखेरि शुभ लाभ अमृत समयमा गर्नुभयो भने त्यसले राम्रो प्रतिफल दिन्छ। रोग उद्वेग काल बेलामा पर्यो भने दुःख क्लेश कष्ट हुन्छ। त्यसैले शुभ अशुभ समय विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, सबैलाई हार्दिक शुभकामना। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले अलिकति आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ। स्वास्थ्यमा केही समस्या रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा हेलचक्राइ गर्दा समस्या आउन सक्छ भन्ने दिन हो। भने आज हजुरहरूले गरिरहेका काम कार्यमा सामान्य झन्झट भएको महसुस गर्न सक्नुहुनेछ। कार्यमा ढिला सुस्ती हुन्छ, चुनौती धेरै आउन सक्छन्, तर आत्तिनु हुँदैन। दिन ढल्दै गए सँगसँगै लाभ हुन सक्छ भन्ने दिन पनि हो। हुन त आज हजुरहरूले नयाँ काम भन्दा पनि पुरानै कामहरूमा अगाडि बढ्दा राम्रो हुन्छ। सँगै आज हजुरहरूले पुराना केही समस्याहरू थिए, तपाईँ त्यस्तो कुनै पीर बन्धनमा हुनुहुन्थ्यो भने ती पीर बन्धनबाट निस्कन उम्कन खोज्नुपर्छ, पुराना समस्यालाई हल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्नो बाणीमा लगाम लगाउनुपर्छ, बोल्दा होस पुर्याउनुपर्छ भन्ने दिन हो। बोलीमा होस नपुर्याउँदा फेरि समस्यामा पो परिन्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दै जाँदाखेरि दौडधुप बढी हुन सक्छ, शरीर थाकेको महसुस हुनेछ भने आज हजुरहरूले घर परिवारका समस्याहरूलाई समयमै हल गर्ने प्रयत्न गर्नुपर्छ। झै झगडा, वाद विवाद, तर्क बहसबाट टाढै रहेको राम्रो हुनेछ। मान सम्मानमा अलिकति कमी आउँछ कि भन्ने दिन हो, तर पनि हजुरहरूले आफ्नो हक अधिकारका लागि सङ्घर्ष गर्दै गर्दा त्यसमा भने सफल हुन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू अगाडि बढ्दै जाँदाखेरि सबैको चित्त बुझाएर अगाडि बढ्नुपर्छ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। जिम्मेवारी केही हदसम्म बढ्न सक्छ, अलिकति दिगदारीपन बढ्न सक्छ भन्ने दिन हो। हुन त आज आलस्यताले तपाईलाई सताउन सक्छ। काम गर्न खोज्यो, कामपट्टि भन्दा पनि राम्रो रमाइलोपट्टि मन जान्छ, काम गर्न मन लाग्दैन, अल्छी बढी लाग्छ भन्ने दिन हो। आज हजुरहरू लगनशील भएर अगाडि बढ्ने हो भने अलिअलि भए पनि लाभ लिन सक्नुहुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन सामान्य रहेको छ। प्रेम सम्बन्धमा केही खटपटहरू रहन सक्छन्, ती खटपटहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न हजुरहरूले गर्नुपर्छ। गृहिणी वर्गहरूका लागि आज अलिकति झन्झटिलो अवस्था आउन सक्छ। बढी मात्रामा चाहिँ तपाईँहरू काममा चाहिँ खट्नुपर्छ कि काममा खटे पनि काममा खटे जस्तो चाहिँ रिजल्ट प्राप्त हुँदैन कि भन्ने दिन गृहिणी वर्गका लागि हो। भने आज हजुरहरूले केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने विशिष्ट व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति अरूको मद्दत लिएर काममा चाहिँ अघि बढियो भने छिटो सफलता मिल्छ कि भन्ने दिन भएको कारणले अरूको मद्दत लिनुपर्छ है भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सतर्क रहनुपर्छ, होइन भने अर्काको भनाइ खानुपर्ने अवस्था रहन सक्छ। जसभन्दा पनि अबजस बढी मिल्ने दिन हजुरहरूका लागि आज हो। वैदेशिक क्षेत्रमा रहेका जनहरू भनौँ अथवा घरदेखि टाढा रहेका जनहरूले आज सामान्य फल प्राप्त गर्दछन्। न त त्यति राम्रो हो, न त त्यति हानि नोक्सानी नै हुने दिन हो। तपाईँहरूका लागि सामान्य रहेको छ। धैर्य भएर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। हजुरहरूले केही नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुनेछ। भने आज कहीँ कतै परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनुपर्छ, कडा परिश्रमका साथ लागि सफलता मिल्छ। आजको दिनमा हजुरहरू सभा समारोहमा सहभागी हुँदै गर्दाखेरि आफू पनि अलिकति सचेत रहनुपर्छ, बोल्दा विचार पुर्याउनुपर्छ, निर्णय लिँदा हतार गर्नु हुँदैन, शीघ्र निर्णयले आफैलाई हानि पुर्याउन सक्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्नका लागि दिन त्यति अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर तपाईँले शुभ समयमा गर्नुभयो भने राम्रो हुन्छ। आज सोचेभन्दा विपरीत क्षेत्रमा लाग्नुपर्छ, खट्नुपर्छ भन्ने दिन पनि हो भने आज खर्चमा केही हदसँग वृद्धि हुन सक्छ, खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले आज विशेष गरेर उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्किँदा उत्तरमुखी भएर निस्कने होइन, त्यस्तै गरेर रातो रङको बढी मात्रामा प्रयोग गर्ने, राता कपडा लगाउन सकियो, रातो टीका लगाउन सकियो, रातो रुमाल प्रयोग गर्न सकियो। यस्तो कुराको बढी प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, आजका इष्टदेवता भगवान नारायण, ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिन धेरै पोजिटिभ दिन तपाईका लागि हो। सकारात्मक फल, सकारात्मक ऊर्जा प्राप्त हुनेछ। दाजुभाइ, इष्टमित्र, साधु सन्तहरूबाट तपाईहरूले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ अथवा साधु सन्तले बताएको मार्गनिर्देशनमा तपाईँहरू अगाडि बढ्ने हो, दाजुभाइ दिदीबहिनीको भावना बुझेर काम गर्ने हो भने लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा हजुरहरूले सहजता मिलेको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आय आम्दानीका स्रोत बढाउन तपाईँले प्रयत्न गर्नुपर्छ। आय आम्दानीका स्रोत बढ्न सक्छन् भन्ने दिन हो भने आज कहीँ कसैले ऋण लगेर चाहिँ दिएको छैन, फसेको छ, उठेको छैन भने त्यस्तो पैसा उठाउन प्रयास गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू सामाजिक क्षेत्रमा स्थापित हुन सक्नुहुन्छ, सामाजिक क्षेत्रमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। पारिवारिक भेटघाट रमाइलोको वातावरण तपाईँहरूका लागि सिर्जना हुन सक्छ। लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरूसँग भलाकुसारी वार्तालाप गर्ने दिन हो भने आज हजुरहरूको सानोतिनो यात्रा पनि हुन सक्छ। यात्रा सहज रहनेछ, आत्तिनु पर्दैन। दिगो लाभका लागि कहीँ कतै खट्नुपर्ने दिन पनि हो भने आज हजुरहरूले महत्त्वपूर्ण काम सजिलै सम्पन्न पार्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले पुराना काम, जुन काम चाहिँ रोकिएका थिए त्यस्ता कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भने पुराना केही समस्या थिए भने त्यस्ता समस्याबाट पनि तपाईँहरू उम्कन सक्नुहुनेछ। आज मेलमिलापको वातावरण तपाईँहरूका लागि सिर्जना हुनेछ। आज आफूबाट रिचाएका साथीभाइ इष्टमित्रहरूलाई पनि आफूले नजिक बनाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि, पशुपालन, बन्द व्यापार गर्ने जनहरूले आज लाभ लिन सक्छन्। समय लाभदायी रहेको छ। कर्मचारी वर्गहरूका लागि दिन अनुकूल छ। कार्यको प्रशंसा हुनेछ। उच्च व्यक्तिहरूको रिमझिम तपाईसँग बढ्नेछ। आत्मसन्तुष्टि तपाईहरूलाई मिल्छ। काम गर्दै जाँदाखेरि प्रशंसक बढ्दै जान्छन्, प्रशंसा प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन मध्यम किसिमको छ। हजुरहरूले अलिकति बढी मेहनत गर्ने हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफूले आफ्नो नियममा रहेर लगनशील भएर अगाडि बढ्ने हो भने लाभ लिन सकिनेछ। श्रमिक वर्ग आज हजुरहरू जति पनि हुनुहुन्छ उहाँहरू प्रसन्न रहन सक्नुहुनेछ भने आज हजुरहरूले केही नयाँ ज्ञानगुणका कुरा सिक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त हुँदै जान्छन् र प्रेम सम्बन्धमा मधुरताको वातावरण सिर्जना हुँदै जान्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा लागेका जनहरू, खेलकुदको क्षेत्रमा लागेका जनहरू सक्रिय रहे लाभ लिन सकिन्छ। पुराना कामले पनि आज लाभ लिन सक्ने, पुराना कामले पनि फेरि पुनः एकपटक चर्चा बटुल्न सक्ने समय हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यमा अगाडि बढ्दै जाँदाखेरि विशेष गरेर पूर्व दिशाबाट चाहिँ काम कार्यको थालनी गर्ने, पूर्व दिशाबाट चाहिँ यात्रा गर्ने गरियो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने आज निलो रङको बढीभन्दा बढी प्रयोग गर्दा लाभ हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ इष्ट देवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि दिन मिश्रित फलदायी रहेको छ। शरीरमा आलस्यता बढ्न सक्छ, स्वास्थ्यमा केही कमी कमजोरी रहन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, खानपानमा विचार पुर्याउनु पर्छ। आफ्नो काममा दोस्रो व्यक्तिको मद्दत लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू जोस जागरका साथ अगाडि बढेमा लाभ हुन्छ। आफूलाई समस्या परे पनि दुखी भए जस्तो गर्ने, निन्याउरो पर्ने यस्तो काम गर्नु हुँदैन। जोस जागरका साथ हसिलो भएर चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ भने आज हजुरहरूले घरियासी समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ। घरियासी समस्यालाई हल गर्न प्रयत्न गरिएन, सामान्य भनेर चाहिँ त्यत्तिकै छोडियो भने त्यसले विकराल रूप लिन सक्छ। नयाँ काम सुरु गर्नका लागि अथवा केही नयाँ ठाउँमा चाहिँ कहीँ कतै लगानी गर्नका लागि दिन त्यति अनुकूल छैन। बरु आज नयाँ काम भन्दा पनि पुराना पुराना काममा चाहिँ अगाडि बढ्यो भने चाहिँ लाभ हुन्छ, अथवा गर्दै आइरहेको कामलाई अलिकति चेन्जिङ ल्याएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आजको दिनमा घर परिवारका सदस्यलाई खुसी दिन प्रयत्न गर्नुपर्छ। आफूले दिएको वचन पुरा गर्न तपाईहरु दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक कार्यमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि रहन सक्नेछ। दार्शनिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरुका महत्वाकांक्षी योजनाहरू अघि बढ्न सक्नेछन्। महत्वाकांक्षी योजना अगाडि बढाउँदै गर्दा मान्यजनको आशीर्वाद भने पक्कै पनि लिनुहोला। आजको दिनमा हजुरहरू अरूको दुःखमा सहयोगी बन्न सक्नुहुन्छ, अरूको उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। अल्छीपना बढी मात्रामा बढ्छ। पठन पाठन भन्दा पनि बाहिरी बाहिरी कुरामा तपाईँको रुचि बन्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर कर्मचारी वर्गहरू पनि अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ हैन। सतर्क रहिएन भने चाहिँ समस्या रहन सक्छ भन्ने दिन कर्मचारी वर्गका लागि हो। आज झै झगडा, वाद विवाद हैन, तर्क बहसबाट चाहिँ टाढा रहेको राम्रो हुन्छ भने आजको दिनमा राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि दिन सामान्य रहेको छ। तपाईहरुले आफूले विगतमा बोलेका कुराहरू पुरा गर्न अगाडि बढ्नुपर्छ र आफ्नो व्यक्तिगत जीवनमा आएका समस्या पनि हल गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि हो। प्रेम सम्बन्धमा लागेका जनहरूका लागि दिन आज सामान्य रहेको छ। अलिकति बोल्दाखेरि विचार नपुर्याउँदा सम्बन्धमा खटपट आउँछ कि भन्ने दिन चाहिँ हजुरहरूका लागि रहन सक्छ भने आजको दिनमा विशेष गरेर श्रमिक वर्गहरूले आज कडा मेहनत गर्नुपर्ने अनि फल कम पाउँदाखेरि मनमा अलिकति निराशा खिन्नता आउन सक्छ। नआत्तिनु होला। आज हजुरहरू काम गर्दै जाँदाखेरि एकै पटकमा भएन भनेर पनि आत्तिनु हुँदैन। काम दोहोऱ्याएर तेह्र्याएर गर्नुभयो भने त्यसबाट लाभ लिन सक्नुहुन्छ। नआत्तिकन अगाडि बढ्नुहोला। आजको दिनमा हजुरहरूले विशेष गरेर गृहिणी वर्गहरू अलिकति व्यस्त रहनुपर्ने दिन हो। खानपानमा विचार पुर्याउनु होला। भान्सामा काम गर्दा पनि अलिकति विचार पुर्याउनु पर्छ, होइन भने सामान्य चोटपटक तपाईँलाई लाग्न सक्छ गृहिणी वर्गलाई भन्ने दिन हो। आज गृहिणी वर्गको मन चाहिँ अत्यन्तै प्रफुल्लित रहनेछ, किनकि आज हजुरहरूले लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट अथवा भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदा पश्चिममुखी भएर निस्किनुभयो, पश्चिम दिशाबाट काम गर्नुभयो भने राम्रो हुन्छ भने हजुरहरूले आज हरियो रङको बढी मात्रामा प्रयोग गर्दा शुभ हुनेछ, हुन सक्ने अशुभतामा कमी आउँछ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिन सुधारोन्मुख दिन हो। तपाईहरुको आज हरेक क्षेत्रमा सुधार हुँदै जान्छ, आत्तिनु पर्दैन। आत्तिनु पर्ने कारण केही पनि छैन। काम गर्दै जाँदा धेरै व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। सबैको साथ सहयोग प्राप्त हुँदाखेरि मनमा हर्ष बढ्नेछ, मन प्रसन्न रहनेछ। आँटे ताकेको काममा तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। अग्रजको साथ सपोर्ट प्राप्त हुन्छ, जसले गर्दाखेरि तपाईँ कुनै परिबन्धनमा फस्नु भएको थियो, समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्तिको योग बनेको छ। मुद्दा मामिला धाइरहनु भएको थियो, अदालत धाइरहनु भएको थियो भने त्यहाँबाट केही हदसम्म लाभ मिल्न सक्छ, न्याय तपाईँको पक्षमा रहन सक्छ भन्ने दिन हो। तपाईँहरूमा आज नयाँ जोस जागर देख्न पाइनेछ। सामाजिक कार्यबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। आज इप्सित कामना पूर्ण गर्नका निमित्त तपाईँ खट्नुपर्ने दिन हो, जहाँनिर तपाईँले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ भने आज हजुरहरूले भविष्यका लागि कहीँ कतै जग बसाउन सक्नुहुन्छ। आर्थिक स्थिति मजबुत बनाउन तपाईँले प्रयत्न गर्नुपर्छ। आय आम्दानीका स्रोत बढाउन प्रयत्न गर्नुपर्छ, तब राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन अनुकूल छ, लगानी गर्दा भविष्यमा लाभ हुन्छ भन्ने दिन हो। सानो प्रयासले ठुलो लाभ लिन सकिने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कहीँ कतै फसेको धन छ हैन, उठाउन सकिएको छैन भने त्यस्तो धनलाई उठाउने प्रयत्न गर्दाखेरि उठ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरूले परिवारमा आएका सामान्य समस्याहरूलाई हल गर्ने प्रयत्न तत्काल गर्नुपर्छ। अब त्यस्तो कुरालाई सामान्य रूपमा लिएर छोडियो भने चाहिँ त्यस्तो कुरोले आफूलाई पछि अल्झाउन सक्छ भन्ने दिन हो। काममा बढी फोकस गर्नुपर्छ। आज आफ्नो काम सँगसँगै अरूलाई पनि अरूको काममा पनि खट्नुपर्ने अवस्था रहन्छ। समाजमा अथवा छरछिमेकमा तपाईँले केही जिम्मेवारी ग्रहण गरेर त्यो जिम्मेवारी पूर्ण गर्ने अवसर प्राप्त हुन सक्नेछ। आज शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइने पनि छ भने आजको दिनमा हजुरहरूले सन्तानबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ। सन्तानले तपाईँलाई केही चिज वस्तुहरू दिन सक्छन् अथवा सुख दिन सक्छन्, शुभ समाचार सुन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा विशेष गरेर कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। सम्बन्धमा आएका मनमुटावलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढे दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा सेतो रङको बढी मात्रामा प्रयोग गर्ने हो भने राम्रो हुन्छ। भने आज हजुरहरूका लागि शुभ दिशा दक्षिण रहेको छ। यानि कि दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्कँदा दक्षिणमुखी भएर निस्कियो काम गरियो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शनि, आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले मेहनत गरे अनुसारको फल नमिल्दा अलिकति खिन्नताको बोध गर्न सक्नुहुन्छ। मनमा शङ्का उपशङ्का डर त्रास भयले सताउन सक्छ, मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ तपाईहरूलाई लाग्न सक्छ भन्ने दिन हो। आज काम गर्दै जाँदा अलिकति विलम्ब पो भएको हो कि आफूले भने जस्तो गर्न सकिएन कि भन्ने चिन्ताले तपाईलाई सताइरहन सक्छ। तर पनि तपाईहरू आत्तिनु हुँदैन, नआत्तिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सकेसम्म नगर्नु होला, किनकि दिन त्यति अनुकूल छैन। बरु पुरानै काम आफूले दैनिक रूपमा गर्दै आएका कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ। भने आज लगानी गर्ने सोचमा हुनुहुन्छ, घरमा केही चिजवस्तुहरू चाहिँ महँगा चिजवस्तु किनेर ल्याउने सोचमा हुनुहुन्छ भने आज सकेसम्म यस्ता काम पनि, खरिद गर्ने काम, लगानी गर्ने काम पनि नगर्नु होला। हजुरहरूले गर्नै पर्यो भने, अति आवश्यक पर्यो भने शुभ समयको विचार गर्न सक्नुहुन्छ, तर सकेसम्म नगरेको राम्रो हो। आज ठुला ठुला आर्थिक लेनदेनका काम नगर्नु। ठुल्ठुला आर्थिक लेनदेनका काम गर्दा उल्टो फसिन्छ कि कसैले झुक्क्याउँछ कि भन्ने दिन पनि हो। त्यसैले आज हजुरहरूले ठुल्ठुला आर्थिक लेनदेनका काम नगर्नुहोला। आज काम गर्दै जाँदाखेरि हतार गर्नु हुँदैन। हतारपूर्वक गरिएको कामले तपाईलाई धोका दिन सक्छ। त्यसैले आनन्दसित नआत्तिकन बरु एकचोटिमा काम भएन भने दोहोऱ्याएर गर्नुहोस्, दोहोऱ्याएर गर्नुहोस्, होइन, तब मात्र तपाईलाई लाभ हुन्छ। आज अलिकति ढिलो हुन्छ तर दिन ढल्दै गए सँगसँगै लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले जान्दै नजानेको विषयमा खट्नुपर्छ कि सोच्दै नसोचेको विषयमा चाहिँ लाग्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि रहनेछ। आज कार्यमा बढी दौडधुप रहनेछ, जसले गर्दाखेरि शरीर थाकेको महसुस हुनेछ। आज हल्का टाउको दुख्न सक्ने अथवा केही एलर्जीले सताउन सक्ने दिन पनि हो। त्यसैले आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ। मौसमी रुगाखोकी अथवा कुनै भाइरल रोगहरूले तपाईलाई सामान्य रूपमा भए पनि सताउन सक्छ भन्ने दिन चाहिँ हो। आज काम गर्दै जाँदाखेरि काममा बढी चुनौती रहन सक्नेछ। पारिवारिक समस्या हल गर्ने प्रयत्न गर्नुपर्छ। पारिवारिक समस्याहरूलाई सामान्य रूपमा लिएर छोड्नु हुँदैन। ती समस्यालाई तत्काल हल गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। हुन त आज हजुरहरूले सामान्य सामान्य सानातिना कुरामा अल्झिने अनि चाहिँ ठुल्ठुलो कार्यमा चाहिँ फोकस गर्न नपाउने समय पनि रहन सक्छ। भने आज हजुरहरूले आफूले विश्वास गरेको व्यक्ति कस्तो हो, मैले कस्तो व्यक्तिको विश्वास गर्दैछु, यो कुराको विचार गरेको हुनुपर्दछ। होइन भने आफैले सबैभन्दा धेरै विश्वास गरेको साथीभाइ इष्टमित्रले नै तपाईलाई धोका दिन सक्छन्, फसाउन सक्छन्, झुक्क्याइदिन सक्छन् भन्ने दिन हो। यो भन्दै गर्दा मैले हजुरलाई कसैको विश्वासै नगर्नुहोस्, भरै नपर्नुहोस् भने चाहिँ होइन, तर चाहिँ हजुरहरू अलिकति सतर्क रहनुपर्छ। सतर्क रहिएन भने चाहिँ जसले पनि तपाईलाई झुक्क्याउन सक्छ, तपाईको चाहिँ सोझोपनको फाइदा उठाउन सक्छ भन्ने दिन हो। आज खर्चमा वृद्धि हुन सक्छ, खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नु पर्छ। आज हजुरहरूले आफ्ना योजनाहरू, आफूले गर्न आँटेका कामहरू गुप्त रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। अब सबैलाई बताउन थालियो भने चाहिँ त्यही अरूलाई बताउँदा बताउँदै फेरि काममा विघ्न बाधा आउँछ कि भन्ने दिन हो। भने आजको दिनमा हजुरहरू कहीँ कतै अगाडि बढ्दै हुनुहुन्छ भने पूर्व तयारीका साथ, पूर्व योजनाका साथ अगाडि बढ्नुपर्छ। आज कम बोल्ने धेरै काम गर्ने दिन हजुरहरूका लागि हो भने आज अलिकति हजुरहरूलाई जिम्मेवारी बढेको महसुस पनि गर्न सक्नुहुनेछ। भने आज विदेशमा रहेका जनहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ। वैदेशिक व्यापार, वैदेशिक यात्रामा जोडिएका जनहरूले लाभ लिन सक्ने दिन हो भने आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने सामान्य उल्झन रहन सक्छ। आफ्नो चिजवस्तुको हजुरहरूले संरक्षण गर्नुपर्छ। चोरले सताउन सक्छ अथवा वस्तु हराउन सक्छ भन्ने दिन पनि हो भने आज सामान्य दुर्घटनामा पर्न सकिन्छ, चोटपटक लाग्न सक्छ। त्यसैले यात्रा गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, मेसिन औजारसँग सम्बन्धित क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईँ सतर्क रहनुपर्छ भने आज पुरानो यादले सताउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले विगतमा आफूबाट भएका गल्ती, कमी कमजोरीहरू सुधारेर अगाडि बढ्ने प्रयत्न गरेमा राम्रो हुन्छ। अनावश्यक कार्यमा समय बित्न सक्छ, अनावश्यक कार्यमा धन जान सक्छ, त्यसैले आफू सचेत हुनुपर्छ। आज कसैको कुनै उच्च व्यक्तिहरूको गोपनीयता बाहिर आउँदा समस्यामा पर्न सकिन्छ कि भन्ने दिन पनि हो। त्यसैले आफ्नो गोपनीयतामा ख्याल पुर्याउनु, त्यसैले आफ्नो गोपनीयतामा विचार पुर्याउनुपर्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि हजुरहरूले पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ अथवा हजुरहरूले गुलाबी रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ अनि तपाईहरूमा जोस जागर बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान कृष्ण, ओम क्लीं कृष्णाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले काम गर्दै जाँदा मान सम्मान इज्जत बढ्दै जानेछ। तपाईले आज यस कृति बढाउन सक्नुहुन्छ। कुनै पनि कृतिमानी काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्ना पुराना रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूबाट भरपूर मात्रामा साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आफूले आँटे ताकेका क्षेत्रमा अघि बढ्न सकिन्छ। तपाईले आफ्ना इप्सित कामना पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले धन सम्पत्ति जोह गर्ने दिन पनि हो। आज हजुरहरूले आय आम्दानीका स्रोतहरू बढेको महसुस गर्न सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्समा पनि केही हदसम्म वृद्धि हुन सक्नेछ। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि आफूमा नयाँपन आएको, नयाँ सोच विचारले आफू ओतप्रोत भएको महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन उत्साहजनक रूपमा बित्नेछ। आजको दिनमा हजुरहरूलाई केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो अथवा केही गडबडी थियो, केही तनावमा चाहिँ फस्नु भएको थियो भने तनाव हट्दै जान्छन्, स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्छ, उनीहरूले भने बमोजिमको काम गर्नुपर्छ, उनीहरूको भावना बुझेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू सामाजिक क्षेत्रमा सामाजिक कार्यमा अग्रसर रहन सक्नुहुनेछ, जहाँनिर हजुरहरूले कुनै पारमार्थिक काम गर्न सक्नुहुन्छ अथवा तपाईहरूले आफ्नो इज्जत बढाउने काम गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अप्ठ्यारो परिस्थितिलाई सुल्झाउन सक्नुहुन्छ। कुनै पनि समस्याहरूलाई तपाईहरू सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूमा आज आँट, हिम्मत, पराक्रम बढेर जानेछ। सामान्य प्रयासले उच्च सफलता मिल्न सक्छ। तपाईहरूले आज अलिकति धैर्य रहनुपर्छ। फेरि साथीभाइ इष्टमित्रहरूले उक्साउन सक्छन्, अरूले उक्सायो भनेर उक्सिने हौसिने चाहिँ गर्नु हुँदैन। हौसिन थालियो भने चाहिँ फेरि काम बिग्रन सक्छ। आज हजुरहरू हल्लाको पछि लाग्नु हुँदैन र आफू आफ्नै काममा चाहिँ फोकस गरेर अगाडि बढ्ने हो भने हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले दिन दुखी गरिब गुरुबाहरूको सहयोग गर्न सक्नुहुन्छ, कुनै दुःखमा परेको व्यक्तिलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि आज रहेको छ। आज अचल सम्पत्ति जोड्न सक्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूले मधुर वातावरणको महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल छ। आज हजुरहरूले मेहनत गरेको मेहनत खेर जाँदैन। आज हजुरहरूले उचित फल प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गले पनि आज आफूले श्रमको उचित मूल्य प्राप्त गर्दा प्रसन्न हुनेछन् भन्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज सरुवा तथा बढुवाको लागि प्रमोसनको लागि तयारी गर्नुपर्ने दिन हो। पहिलादेखि नै तयारी थियो भने आज हुन सक्छ, होइन भने भोलिका लागि तपाईँले प्रमोसनको लागि तयारी गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले कुनै पनि क्षेत्रमा रहेका कर्मचारी हुनुहुन्छ, कामदार हुनुहुन्छ, होइन, चाहे तपाईँ घरमै पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ कसैको भने तपाईँहरूले आज आफूभन्दा उच्च व्यक्तिलाई रिझाउन सक्नुहुन्छ, प्रफुल्लित पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्न, लगानी गर्न दिन अनुकूल छ। आज घरयासी चिज वस्तुहरू अथवा भौतिक सुख शैलका चिजहरू अथवा भनौँ विलासिताका चिजहरू किन्न सक्नुहुनेछ, दिन अनुकूल रहेको छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज केही आकस्मिक रूपमा लाभ प्राप्त गर्न सक्ने दिन हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 4, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान राम। ओम श्री रामचन्द्राय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काम गर्दै जाँदा अरूको विश्वास जित्न सक्नुहुनेछ, सबैलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ। तपाईँको मनमा नयाँ सोच विचारहरू आउनेछन्, जोस जागरमा वृद्धि हुन्छ, जसले गर्दाखेरि इप्सित कामनाहरू पूर्ण गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवारमा केही जिम्मेवारी बढेको हो कि आफ्नो काँधमा केही दायित्व आएको हो कि भन्ने महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समस्या थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भने आज स्वादिष्ट भोजन प्राप्त गर्ने दिन हो भने सुन्दर पहिरनमा ठाँटिने दिन पनि हो। आज हजुरहरूले काममा लाभ प्राप्त गर्न सक्नुहुन्छ भने हजुरहरूले पुराना कामलाई अघि बढाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरू सृजनात्मक तथा रचनात्मक काममा लाग्न सक्नुहुनेछ भने आजको दिनमा हजुरहरूले घर परिवारका समस्या हल गर्न प्रयत्न गर्नुपर्छ। घर परिवारका सदस्यलाई सम्झाउने बुझाउने अर्थ उपदेश दिएर अघि बढ्ने काम गर्नुपर्छ। प्रेम सम्बन्धमा आज निकटता बढ्नेछ। मेलमिलापको वातावरण तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। कहीँ कतै साथीभाइ इष्टमित्रहरू रिसाएर तपाईँदेखि टाढा गएका थिए भने आज हजुरहरूले मेलमिलापका निमित्त प्रयत्न गर्ने हो भने दिन अनुकूल छ भन्ने दिन हो। आज हजुरहरूले हरेक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्छ, प्रभाव पार्न सक्नुहुन्छ सबैलाई। अनि हजुरहरूको बोलीको प्रभाव रहन्छ, तपाईँको बोली सुन्न मानिस लालाहित हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा आफ्नो क्षमता, आफूभित्र भएको कौशलता प्रदर्शन गर्न सक्ने अवसर अथवा त्यस्तो चाहिँ कुनै ठाउँ तपाईहरूलाई मिल्न सक्छ भन्ने दिन हो। आज हजुरहरू सकेसम्म विवादित कामबाट टाढा रहेको राम्रो हुन्छ। झै झगडा तर्क बहसबाट टाढा रहनु राम्रो हुन्छ। तर तपाईलाई शत्रुले चाहिँ सताइराखेका थियो, मुद्दा मामला अदालत धाइरहनु भएको छ भने त्यहाँनिर न्याय मिल्न सक्छ, शत्रुमाथि विजय प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा अघि बढ्दै गर्दाखेरि नाम पनि कमाउने दाम पनि कमाउने समय हजुरहरूका लागि हो। धार्मिक क्षेत्रमा लाग्दा मनमा शान्ति मिलेको महसुस गर्न सक्नुहुनेछ भने आज हजुरहरूले गरेका काममा सफलता मिल्छ। विशिष्ट व्यक्तिहरूले तपाईँको प्रशंसा गर्छन्, विशिष्ट व्यक्तिसँगको रिमझिम तपाईँको बढ्नेछ। भौतिक सुख शैलका चिज वस्तुहरू जोह गर्ने दिन हजुरहरूका लागि हो। कहीँ कतै लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि बढ्छ, नयाँ ज्ञानगुणका कुरा सिप सिक्न सक्नुहुनेछ भने आज हजुरहरू जति पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको तयारी गरिरहनु भएको छ भने त्यहाँ सफलता प्राप्त गर्न सकिन्छ, मेहनतको फल प्राप्त हुन्छ।
कुनै विषयमा प्रतीक्षा गरिरहनु भएको थियो भने प्रतीक्षाको फल मिठो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन अनुकूल रहेको छ। एक अर्काको श्रीमान श्रीमतीले भावना बुझेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्नुभयो, दक्षिणमुखी भएर घरबाट निस्कनु भयो भने राम्रो हुन्छ भने घिउ रङको प्रयोग तपाईहरुका लागि लाभदायी रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान पशुपतिनाथ। ओम श्री पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले पहिलादेखि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, जुन कामबाट लाभ मिल्छ भन्ने दिन हो भने आज हजुरहरूले सामान्य साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज काममा हजुरहरूले अलिकति ढिला सुस्ती भएको महसुस गर्न सक्ने दिन हो। धर्म कर्ममा रुचि बढ्दै जानेछ भने आज हजुरहरूले आफ्नो धन भाग्य र धर्म आज हजुरहरूले आफ्नो भाग्य वृद्धिका निमित्त दिन दुखी गरिब गुरुबाहरूको सेवा गरेर अगाडि बढ्नु राम्रो हुन्छ भने समस्यामा परेको व्यक्तिहरूको उद्धार गरेर अगाडि बढ्न सके राम्रो हुनेछ। आज धार्मिक गुरुहरूको प्रवचनले तपाईलाई प्रभावित पार्न सक्छ। आज हजुरहरूको मन कता कता विचलित हुन्छ कि हैन, मनमा चाहिँ विभिन्न किसिमका डर त्रास भय शङ्का उपशङ्काहरू मनमा रहन्छन् कि भन्ने दिन हो। तपाईहरू नआत्तिकन धैर्य भएर अगाडि बढे लाभ लिन सकिन्छ। हुन त आज हजुरहरूले काम गर्दै जाँदाखेरि धेरै चुनौती आउन सक्छन्। चुनौतीका बावजुद पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले चुनौती आए विघ्न बाधा आयो भनेर आत्तिनु हुँदैन। आजको दिनमा हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म नगर्नुहोला। दिन त्यति अनुकूल छैन। तपाईँको कारणले हजुरहरूले काम गर्दै गर्दाखेरि विचार पुर्याउनु पर्छ। बरु एक दुई दिन पर्खिएर शुभ समयमा गर्दा लाभ हुन्छ। आजको दिनमा हजुरहरूले लामो दूरीको यात्रा पनि नगर्नु सकेसम्म, यदि गर्नै पर्यो भने हजुरहरूले शुभ समयको विचार गर्नु राम्रो हुनेछ। आज काम गर्दै जाँदाखेरि जिम्मेवारी बढ्न सक्छ। आफूलाई थाहै नभएको विषयमा आफू खट्नुपर्ने अवस्था आउन सक्छ, जसले गर्दाखेरि अलिकति दौडधुप बढ्न सक्छ, शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। परिवारका सदस्यहरूलाई दिएको वचन पुरा गर्न आज हजुरहरू खट्नुपर्ने समय पनि हो। सन्ततिको काममा अभिभावक वर्ग खट्नुपर्छ। सन्तान आफूले भनेभन्दा विपरीत भइदिन सक्छन्, जसले गर्दाखेरि मनमा चिन्ता रहन सक्छ भन्ने दिन अभिभावक वर्गहरूका लागि हो। आजको दिनमा हजुरहरूले कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाउनुहुन्छ, तर आफ्नो स्वास्थ्यलाई भने विशेष रूपमा ख्याल गर्नुपर्छ। अब खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले महत्त्वपूर्ण केही कामहरू गर्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज जान्ने बुझ्ने व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज विद्यार्थीवर्गहरूका लागि समय सामान्य रहेको छ। सामान्य मेहनतले तपाईहरूलाई सफलता दिँदैन, त्यसैले आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि आज अलिकति समस्या, अलिकति किचलो समय रहन सक्छ, झन्झट रहन सक्छ। आफू आफ्नो काममा फोकस गरेर अगाडि बढे केही समस्या हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारलाई सपोर्ट गर्नुपर्छ। घर परिवारका सदस्यका केही चाहनाहरू छन्, केही इच्छाहरू छन् भने ती इच्छा पूर्तिका निमित्त तपाईँहरू खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले साथीभाइ इष्टमित्रहरूको काममा खट्नुपर्छ। अब आफ्नै काम बनेको छैन, फेरि अरूका अरूका पनि काममा चाहिँ खट्नुपर्छ, अरूको पनि चिन्ता तनावहरू थपिँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यसैले आज अत्यन्तै सतर्क रहँदै आफू धैर्य रहँदै अगाडि बढ्नुपर्छ। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। यात्रामा वस्तु हराउन सक्ने, चोरी हुन सक्ने समय पनि हजुरहरूका लागि हो। आफैले ड्राइभिङ गर्नुहुन्छ, आफैले चाहिँ बाटो काट्दै हुनुहुन्छ अथवा कहीँ कतै चाहिँ जोखिमयुक्त क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलिकति ख्याल गर्नुपर्छ, होइन भने चोटपटक सामान्य रूपमा लाग्न सक्छ।
आज अलिकति आफूले भने जस्तो हुँदैन कि दिन, हैन? आज शुभ भन्दा पनि अशुभ अशुभ समाचारहरू बढी सुन्नुपर्छ कि, हैन? सहयोग गर्ने मानिसहरूले पनि अलिकति मन लगाएर सहयोग गर्दैनन् कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूका लागि दिन अत्यन्तै सामान्य छ। धेरै सङ्घर्ष, धेरै चुनौतीका साथ अगाडि बढ्नुपर्छ। तर पनि यो भन्दै गर्दा आत्तिनु हुँदैन। दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ। तपाईहरुले एकचोटिमा काम भएन भने पनि दोहोऱ्याएर गर्ने, तेर्याएर गर्ने गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि पश्चिम दिशाबाट गर्नुभयो भने लाभ हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो भने आज गाढा रातो रङको प्रयोग बढी मात्रामा गरे राम्रो हुनेछ। तपाईमा जोस जागर बन्नेछ। आज हजुरहरूका लागि शुभ रङ रहेको छ गाढा रातो, शुभ अङ्क 6, राशि स्वामी मंगल, आजको शुभ दिशा पश्चिम। आजका इष्ट देवता रहनु भएको छ माता दक्षिणकाली। ओम श्री दक्षिणकाली देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको मन अत्यन्तै चञ्चल रहनेछ। त्यो भएको कारणले आफू धैर्य भएर स्थिर रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। समयमा निर्णय लिन नसक्दा हजुरहरूको आज काम बिग्रन सक्छ भन्ने दिन हो। तर आज हजुरहरूले अलिकति धैर्य रहेर अगाडि बढ्ने हो भने तपाईहरुले लाभ लिन सक्ने दिन पनि हो। आज हजुरहरूले अरूको सरसल्लाहमा हिँड्दै गर्दाखेरि आफू अप्ठ्यारोमा पो झन परिन्छ कि भन्ने दिन हो। भनेको अरूको सरसल्लाहमै नहिँड्ने, अरूको भरै नपर्नुहोस् भन्ने होइन, तर अधिक मात्रामा अरूको आशा गर्ने, अरूको भर पर्ने गर्दा उल्टो अप्ठ्यारोमा पर्न सक्ने दिन हो। त्यसैले विचार पुर्याउनु पर्छ। आज कम बोल्ने धेरै काम गर्ने दिन हजुरहरूका लागि हो। बोलीमा लगाम लगाएर अगाडि बढेको राम्रो हुनेछ। स्वास्थ्यप्रति आज हजुरहरू सतर्क रहनुपर्छ, खानपानमा विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। आज हजुरहरूले विशेष गरेर विरोधी विपक्षी पक्षहरूबाट, विपक्षी जनहरूबाट सतर्क रहनुपर्छ। आज शत्रुहरूले सताउन सक्छन्, विरोधीले तपाईको खुट्टा तान्न सक्छन् भन्ने दिन हो। तपाईहरू आज हतारपूर्वक निर्णय गर्नु हुँदैन। हतारपूर्वक गरेको निर्णयले तपाईहरूलाई आज हजुरहरूले धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। हतारपूर्वक गरेको निर्णयले तपाईलाई हानि गराउन सक्छ, उल्टो झन समस्यामा पार्न सक्छ भन्ने दिन हो। त्यसैले निर्णय लिँदा 10 पटक सोचेर विचार गरेर मात्रै निर्णय लिनुहोला। आज हजुरहरू साथीभाइको उक्साहटमा लाग्नु हुँदैन भने शीघ्र निर्णय पनि लिनु हुँदैन। आफ्नो काममा बढी फोकस गर्ने र आफूले जान्दै नजानेको विषयमा अघि नबढ्ने गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले नयाँ काम भन्दा पनि पुरानै काममा फोकस गरेको राम्रो हो। नयाँ काम सुरु गर्नका लागि, कहीँ कतै लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खेर शुभ समयमा तपाईहरूले नयाँ काम सुरु गर्ने, लगानी गर्ने गर्नुभयो भने लाभ मिल्छ। भने आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा धेरै कष्ट रहन सक्छ। यात्रामा वस्तु हराउने, चोरी हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। भने आज हजुरहरूलाई शारीरिक कष्ट सँगसँगै मानसिक तनावहरू पनि बढ्न सक्छ। मानसिक रूपमा पनि तपाईलाई आज धेरै दिगदारीपन बढ्न सक्ने कुरा देखिएको छ। आज यात्रा गर्दै गर्दाखेरि होस् अथवा बाटो काट्दै गर्दा, ड्राइभिङ गर्दै गर्दा, जोखिमयुक्त क्षेत्रमा काम गर्दै गर्दा धेरै सतर्क रहनुपर्छ। आज सामान्य दुर्घटना, चोटपटकको योग पनि रहेको छ। घरमा आफ्नो चिजवस्तुको ताला चाबी पक्का गरेको हुनुपर्छ, होइन भने फेरि वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। आज हजुरले धेरैको चित्त बुझाउन खट्नुपर्छ, अरूको चित्त बुझाउन सकिँदैन भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थीवर्गहरूका लागि दिन सामान्य रहेको छ। आलस्यता बढ्ने, पठन पाठनमा रुचि घट्ने अनि बाहिरी बाहिरी कुरामा चाहिँ फेरि मन जाने दिन हजुरहरूका लागि देखिएको छ। आज विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, आफ्नो परिश्रमलाई बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू हुन सक्छन्, स्वास्थ्यमा पनि उपचार खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने दिन हो। त्यसैले खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। कर्मचारी वर्ग आज अलिकति सतर्क रहनुपर्छ।
कर्मचारी वर्गले आज आफू सतर्क नरहँदा आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्छ कि भन्ने दिन पनि हो भने आज काममा अलिकति बढी थाकेको महसुस गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि आज झन्झटिलो अवस्था रहन सक्छ। आजको दिन अत्यन्त सामान्य छ। धेरै कुरामा आफू सजग रहँदै अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज अलिकति सम्बन्धमा खटपट आउँछ कि भन्ने दिन हो। त्यसैले आज एकअर्काले एकअर्काको कुरा सुनेर अगाडि बढ्ने, भावनाको कदर गर्ने गरियो भने राम्रो हुन्छ। आज साझेदारी पेसा व्यवसाय गर्ने जनहरूका लागि अलिकति आफू सतर्क रहनुपर्छ। चनाखो भइएन भने अर्कैले फेरि आफूले मेहनत गर्यो अर्कैले लाभ लिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि उत्तर दिशाबाट आफ्नो काम कार्य सुरु गर्ने अनि गएर घरबाट निस्कँदा उत्तर दिशाबाट निस्कने गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ। पहेँलो रङको ज्यादा ज्यादा पहेँलो रङको अलि बढी प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ। जस्तै पहेँला कपडाहरू प्रयोग गर्न सकियो, पहेँलो टीका लगाउन सकियो, पहेँलो रुमाल राख्न सकियो, यस्तो काम गर्दाखेरि राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता सुपदेउराली। ओम श्री सुपदेउरालै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूलाई केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। सकारात्मक सोचको विकास हुनेछ। पारिवारिक रमाइलो गर्ने, भेटघाट गर्ने, जमघटको एक किसिमको वातावरण। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट सप्तम स्थान यानि कि सातौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरीय फल आज हजुरहरूलाई मिल्दैछ। स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा सकारात्मक सोचको विकास हुनेछ, पोजिटिभ वातावरणको महसुस गर्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरू परिवारजनसँग भेटघाट हुन सक्छ। आज भलाकुसारीमा दिन बित्न सक्छ, वार्तालाप हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले पारिवारिक रमाइलो गर्ने मन गराउन सक्नुहुन्छ। पारिवारिक भ्रमण हुन सक्छ, नयाँ स्थानको भ्रमण गर्ने योजना तपाईहरूले बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर आज हजुरहरूको नयाँ व्यक्तिहरूसँगको सामिप्यता बन्न सक्छ भन्ने दिन पनि हो भने आज हजुरहरूको व्यावसायिक यात्रा हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज हुनेछ, यात्रामा आज सफलता यात्रा सहज हुनेछ। यात्रामा आज हजुरहरूले कुनै विशिष्ट व्यक्तिहरूसँग रिमझिम बढाउन सक्नुहुनेछ। आज हजुरहरूले कुनै विशेष कामको आरम्भ गर्न सक्ने दिन पनि हो। आर्थिक स्थिति तपाईँको मजबुत रहनेछ। आय आम्दानीका स्रोत बढ्दै जानेछन्। कहीँ कतै तपाईँको चाहिँ पैसा फसेको छ, उठाउन सकिएको छैन भने त्यस्तो पैसालाई उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विपरीत लिङ्गीय पात्रबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। जस्तै स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग मिल्छ, पुरुष सुख मिल्छ भन्ने दिन हो भने पुरुष हुनुहुन्छ भने स्त्रीको माध्यमबाट साथ सहयोग मिल्छ र पुरुष सुख मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्ध सुदृढ बन्दै जानेछ, मायाको डोरो कसिलो बन्दै जानेछ। आज बोलीको कदर हुनेछ, तपाईको बोली सुन्न मानिसहरू लालाहित हुन सक्नेछन्। आज योग्यताको कदर हुन्छ, तपाईले धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा हजुरहरूले मान सम्मान बढेको महसुस गर्न सक्ने दिन पनि हो। इच्छा आकांक्षा बढ्दै जानेछन्। आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। आज कहीँ कतै नेतृत्व प्राप्त हुन सक्छ भन्ने दिन पनि हो भने आज स्वादिष्ट भोजन प्राप्त हुने, राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर रचनात्मक कार्यहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी वर्गहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आफूले मेहनत गरेको मेहनतको फल प्राप्त गर्न सकिन्छ अनि आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज विद्यार्थीहरूले नयाँ ज्ञानगुणका कुरा सिक्ने, केही कुरा अरूलाई पनि सिकाउने दिन हो। आज हजुरहरू उन्नति प्रगतिको बाटोमा लम्कन सक्नुहुनेछ। आजको दिनमा कर्मचारी वर्गहरूका लागि दिन राम्रो रहेको छ। हजुरहरूले आफूभन्दा उच्च व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना कामहरू सहजै सम्पन्न गर्न सक्नुहुनेछ भन्ने दिन हो। आज हजुरहरूले जिम्मेवारी बढेको महसुस गर्ने दिन पनि हो भने आज हजुरहरूले अरूलाई प्रभावित पार्न सक्ने र आफू पनि कुनै विशिष्ट व्यक्तिको प्रभाव विचारबाट प्रभावित हुन सक्ने दिन रहेको छ। आज गरेको लगानी खेर जाँदैन, पछिसम्म लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। साझेदारी, पेसा, व्यवसाय, नोकरीबाट आज लाभ लिन सकिन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज मधुरताको एकान्तको महसुस गर्न सक्नेछन्। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दाखेरि राम्रो हुनेछ अथवा आज ध्वासे रङको बढी मात्रामा प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ, शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। आजका इष्टदेवता भैरवनाथ, ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूले शत्रुहरूले सताइराखेका थिए हजुरहरूलाई, अथवा कुनै मुद्दा मामिलामा तपाईँहरू फसिराख्नु भएको थियो भने त्यसबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन आज हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा हजुरहरूलाई न्याय मिल्छ, आत्तिनु हुँदैन हैन। आय आम्दानीका स्रोतमा पनि क्रमिक रूपमा वृद्धि हुँदै जान्छ भन्ने दिन हजुरहरूको हो। साथीभाइ इष्टमित्रको साथ सहयोग प्राप्त हुँदा आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। हजुरहरूको कहीँ कतै पैसा फसेको छ, कसैले तपाईलाई दिएको छैन, आफूले ऋण दिएको पैसा पनि उठाउन सकिएको छैन भने त्यस्तो फसेको रोकिएको धन पैसा उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईहरूले बोलीकै भरमा काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूमा नयाँ नयाँ सोच विचारहरू आउनेछन्, नयाँ नयाँ तपाईहरूमा चाहिँ विचार आउँछन्, जसले गर्दाखेरि आज हजुरहरूमा नयाँ नयाँ सोच विचार आउनेछन्। तपाईँ नयाँ सोच विचारका साथ अघि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। नयाँ काम सुरु गर्न, कहीँ कतै लगानी गर्न दिन अनुकूल छ, तपाईहरूले गर्न सक्नुहुन्छ। आज गरेको लगानीले दिगो लाभ लिन सकिने दिन पनि हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज छ, यात्रा आरामदायी रहनेछ। आज हजुरहरूलाई विशेष गरेर ससुराली पक्ष, मावली पक्षबाट, माइती पक्षबाट लाभ मिल्न सक्छ अथवा ससुराली मावली माइती पक्षबाट साथ सहयोग प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दिन उत्साहजनक बित्ने तपाईले महसुस गर्न सक्नुहुनेछ। आज घरायसी सुख सहेलका भौतिक विलासिताका चिजवस्तुहरू जोह गर्न सक्नुहुन्छ। अचल सम्पत्ति जोह गर्नुपर्ने दिन पनि हो। स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। स्वादिष्ट भोजन प्राप्त हुनेछ। सामाजिक काममा तपाईको रुचि बढ्नेछ भने आज हजुरहरू अग्रजबाट प्रभावित हुन सक्नुहुन्छ र धर्म कर्म प्रति रुचि बढाउन सक्नुहुन्छ। धार्मिक गतिविधिले तपाईलाई प्रभावित पार्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ। आफ्नो कामको सबैले प्रशंसा गर्न सक्छन्। आफ्नो व्यापार व्यवसाय कामलाई बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा बौद्धिकता बढेर जान्छ, तपाईहरूमा तार्किक क्षमता बढेर जान्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन अनुकूल छ। विद्यार्थीले लाभ लिन सक्नुहुनेछ। पठन पाठनमा रुचि बढ्छ। नयाँ ज्ञान गुणका कुरा सिक्न सकिनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता मिल्न सक्छ। आज केही कतैबाट उपहार प्राप्त हुन सक्छ, आकस्मिक लाभ हुन सक्छ भन्ने दिन हो। आज हजुरहरू व्यवहारिक बन्नुपर्छ, हेलचक्राइ गर्नु हुँदैन। प्रेम सम्बन्धमा समधुरता छाएको महसुस गर्न सक्नुहुनेछ भने पुराना समस्या हल गरेर अगाडि बढ्ने प्रयत्न तपाईँले गर्नुपर्छ। विदेशमा रहेका जनहरूका लागि दिन राम्रो छ, जोस जागरमा वृद्धि हुनेछ। कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। तपाईँहरूले आफूभन्दा उच्च व्यक्तिलाई प्रभावित पार्न सक्नुहुन्छ, आफ्ना काम बनाउन सक्नुहुन्छ भन्ने दिन हो। गृहिणी वर्गहरू आज व्यस्त रहन सक्नुहुन्छ, आत्मसन्तुष्टि तपाईँहरूलाई मिल्न सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र अथवा सरकारी क्षेत्रमा खट्ने जनहरूले आज जनताको सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। सानातिना काम गरेर प्रशंसा बटुल्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता पाथिभरा। ओम श्री पाथिभरा देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आज अभिभावक वर्गहरूका लागि सन्तानको निमित्त खट्नुपर्छ, अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज काम गर्दै जाँदा अलिकति विलम्ब हुन सक्छ, आत्तिनु हुँदैन, धैर्यतापूर्वक गरेको काममा लाभ मिल्छ। आज हजुरहरू हडबडाउनु हुँदैन, हतारपूर्वक गरेको कामले हानि हुन्छ, त्यसैले हतार नगरिकन आनन्दपूर्वक काम गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि बुद्धिमत्तापूर्वक गरिएको कामले तपाईलाई लाभ दिन सक्नेछ। हुन त आज काम गर्दै जाँदाखेरि तपाईलाई धेरै चुनौतीहरू रहन सक्छन्, तर पनि हजुरहरूले चुनौतीमाथि अवसर खोज्ने प्रयास गर्नुपर्छ। सामाजिक क्षेत्रमा लाग्ने मन तपाईको रहन सक्छ। बाणीमा भने लगाम लगाउनुपर्छ। बाणीमा लगाम लगाइएन भने कहीँ कतै बोलीकै कारणले गर्दाखेरि बनेका काम पनि बिग्रन सक्छन्, भएका नजिकका सम्बन्ध पनि टाढिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो रिस, राग, उत्तेजनामा पनि कन्ट्रोल गर्नुपर्छ। आफू उत्तेजित भइयो भने फेरि पछि गएर दुःख पाइन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन। नयाँ काम सुरु गर्न भन्दा पनि बरु पुरानै कामलाई अघि बढाइयो भने केही हदसम्म लाभ मिल्न सक्छ। बरु एक दुई दिन पर्खिएर शुभ समयमा गर्नुभयो भने राम्रो हुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने आज सजग रहनुपर्छ। सकेसम्म लामो दूरीको यात्रा नगर्नु। अब गर्नै पर्यो भने शुभ समयको विचार गर्नु र आफ्नो वस्तुको पनि संरक्षण गर्नुपर्छ, नत्र भने चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ भन्ने दिन हो। घरमा पनि ताला चापीको पक्का गर्नुपर्छ, होइन भने चोरले नसताउला भन्न सकिँदैन। आज हजुरहरूमा सामान्य रूपमा मानसिक तनावहरू बढ्न सक्छ, अलिकति दिगदारीपन रहन सक्छ भन्ने दिन हो। सम्बन्धमा आएका खटपटहरूलाई तत्काल हल गर्ने प्रयत्न गर्नुपर्छ। अब होइन सामान्य समस्या हुन् भनेर अघि बढ्न थालियो भने त्यसले विकराल रूप लिन सक्छ। रिसाएका साथीभाइलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। धर्म कर्मप्रतिको रुचि तपाईमा बढ्छ, धार्मिक विषयवस्तुले तपाईलाई प्रभाव पार्छ र आज सामाजिक कामहरू गर्दाखेरि मनमा आनन्द मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै गर्दाखेरि हजुरहरूले अरूको मद्दत लिनुभयो भने बरु छिटो सम्पन्न हुन्छ कि तपाईलाई सफलता मिल्छ कि भन्ने दिन हो। आज आफूले हक अधिकारका निमित्त लड्नुपर्छ, आफ्नो इज्जत जोगाउनका निमित्त तपाईले खट्नुपर्छ भन्ने दिन हो। आज सकेसम्म ठुला लेनदेनका कारोबारहरू नगर्नु, ठुला ठुला काम नगर्नु, खरिद गर्न पनि आज त्यति राम्रो मानिँदैन, बरु एक दुई दिनपछि गर्नुहोला, राम्रो हुन्छ। विवाद झैझगडाबाट टाढै रहेको हजुरहरूका लागि राम्रो हुन्छ भने आज गुप्त शत्रुहरूले सताउन सक्छन्, शत्रुबाट बच्नु। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। तपाईहरूले आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्ग आज सतर्क रहनुपर्छ, आफूले गल्ती गर्दै नगरेको चिजको भागीदार बन्नुपर्छ, दण्ड सजाय भोग्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज सामान्य छ, आरोप प्रत्यारोपको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्दा व्यापार पेसा नोकरीहरूबाट सामान्य लाभ मिल्छ। कृषि पशु चौपायाको क्षेत्रबाट पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। खेलमा सक्रिय रहिरहने जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हो भने आज विशेष रूपमा ख्याल गर्नुपर्ने कुरा शरीरको मुढेबल भन्दा पनि बुद्धिको बलले विजय प्राप्त गर्न सकिन्छ। बुद्धिमत्तापूर्वक गरिएको काममा सफल भइन्छ भन्ने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्कँदा पश्चिममुखी भएर निस्कियो, पश्चिम दिशाबाट निस्कियो भने लाभ हुनेछ। आज रातो रङको अधिकाधिक प्रयोग गरेमा हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।